नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई लोकसेवा स्पिड नेपालको युट्युब च्यानलमा। सो आज पुनः खरिदार तयारी विशेष सेट नम्बर 5 लिएर हजुरहरूमाझ उपस्थित भएको छु र कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला। यस भिडियोमा चाहिँ महत्त्वपूर्ण सोधेका र सोध्न सक्ने सम्भावना बोकेका प्रश्नहरू समावेश गरिएका छन्। ठिक छ साथीहरू, ल भिडियो सुरु गरौँ। सेट 4 मा तपाईहरूका लागि छोडिएको प्रश्नको बारेमा चाहिँ पहिला छलफल गरिहालौँ। सो यहाँ प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले नेपाल क्रिकेट सङ्घ क्यानमाथि लगाएको प्रतिबन्ध कहिले पूर्ण रूपमा हटायो? र यसका अप्सनहरू रहेका छन् जुन 12, जुन 13, जुन 14 र जुन 15। र यसको सही उत्तर हुन्छ अप्सन बी जुन 13। यहाँ नि हेर्न सक्नुहुन्छ क्रिकेट एसोसिएसन अफ नेपालको प्रेस विज्ञप्तिमा उल्लेख रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ मिति जेठ 30 गते, जेठ 30 गते भनेपछि चाहिँ जुन 13 हो। ठिक छ। पहिलो प्रश्न, तल दिएका मध्ये कुन देशले मकर रेखालाई छुँदैन? र यसका अप्सनहरू रहेका छन् अस्ट्रेलिया, चिली, अर्जेन्टिना र पेरु। सो यसको सही उत्तर हुन्छ अप्सन डी पेरु। यहाँ फिगरमा नि हेर्न सक्नुहुन्छ साउथ अमेरिकाबाट चाहिँ जम्मा चारवटा देश प्राग्वे, चिली, ब्राजिल र अर्जेन्टिना गरी चारवटा देशले चाहिँ छोएको छ मकर रेखालाई। र यसलाई सम्झिने तरिका चाहिँ ब्राजिलको क्याप भनेर सम्झिन सक्नुहुन्छ, ब्राजिल, चिली, अर्जेन्टिना र प्राग्वे। र यस्तै अफ्रिकाबाट चाहिँ जम्मा पाँचवटा देशले यो रेखालाई यहाँ हेर्न सक्नुहुन्छ, यो रेखालाई छोएको छ मकर रेखालाई। सो यसलाई चाहिँ यसरी सम्झिन सक्नुहुन्छ, नवीनले मेरो बुट चोरेर दक्षिणतिर कारमा भाग्यो तर मुजा लाने बिर्सेछ भनेर सम्झिन सक्नुहुन्छ। नामिबिया, बोत्सवाना, त्यसपछि दक्षिण भयो दक्षिण अफ्रिका, कार भयो मडागास्कर र मुजा भयो मोजाम्बिया। ठिक छ। र यताबाट चाहिँ एउटा मात्रै रहेको छ अस्ट्रेलिया। ठिक छ, जम्मा 10वटा देश भयो। 2 नम्बर प्रश्न, पातल कुवाको महादेश भनेर अस्ट्रेलियालाई चिनिन्छ भने चराको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? र यसका अप्सनहरू रहेका छन् उत्तर अमेरिका, दक्षिण अमेरिका, युरोप र अफ्रिका। सो यसको सही उत्तर हुन्छ अप्सन बी दक्षिण अमेरिका। सो यहाँ नि हेर्न सक्नुहुन्छ महादेश र महादेशका उपनामहरू। सो एसियाका चाहिँ विषमताको महादेश र होम अफ म्यान भनेर चिनिन्छ। यस्तै अफ्रिकाले चाहिँ अँध्यारो महादेश, कालो महादेश, संसारको चिडियाघर, विविधताको महादेश भनेर चिनिन्छ। यस्तै नर्थ अमेरिकाले चाहिँ नयाँ संसार, पश्चिम गोलार्धको महादेश भनेर चिनिन्छ। यस्तै साउथ अमेरिकाले चाहिँ चाराको महादेश, संसारको फोक्सो भनेर सबभन्दा ठुलो जङ्गल अमेजन चाहिँ साउथ अमेरिकामा रहेको छ। त्यो भएर यसलाई चाहिँ संसारको चिडियाघर, यहाँबाट धेरै अक्सिजन चाहिँ उत्सर्जन भएकोले चाहिँ यसलाई संसारको चिडियाघर भनेर, संसारको चिडिया होइन संसारको फोक्सो भनेर चाहिँ चिनिन्छ। ठिक छ। यस्तै अन्टार्क्टिकाले चाहिँ हिउँको छानो, हिउँ चादर भनेर, युरोपलाई चाहिँ मरुभूमि नभएको महादेश र यस्तै उज्यालो महादेश, प्रायद्वीपको महादेश। अस्ट्रेलियाले चाहिँ कङ्गारूको महादेश, धेरै कङ्गारू भएकोले यहाँको राष्ट्रिय जनावर पनि कङ्गारू नै हो र यहाँ जनसङ्ख्या पनि कङ्गारूको चाहिँ धेरै रहेको छ र मानिसभन्दा चाहिँ 2 गुणा बढी भनेर चाहिँ मैले पढाएको थिएँ जनसङ्ख्या रहेको छ कङ्गारूको अस्ट्रेलियामा। सो विविधताको विचित्रताको महादेश भनेर पनि अस्ट्रेलियाले चिनिन्छ। यस्तै पातल कुवाको महादेश भनेर, मरुभूमिको महादेश भनेर आधीभन्दा बढी भाग चाहिँ मरुभूमिले ढाकेको छ यहाँ। ठिक छ। र यहाँ चाहिँ नदी, ठुलो नदी र हिम नदी रहेको छ र हिम नदीमा चाहिँ उत्तर अमेरिकाको दुईवटा हिम नदी फेला पारे हामीले, सो हवर्ड र बेरिङ भनेर। सो यसबाट कुन हुन्छ कृपया तपाईँहरूले कमेन्ट गर्नुहोला। ठिक छ। 3 नम्बर प्रश्न, समूह 1 र समूह 2 मा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। सो यो चाहिँ विश्व इतिहासबाट सम्बन्धित प्रश्न रहेको छ। सो यसलाई मिलाउँ जोडा। म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा चाहिँ जोन, राजा जोन। यस्तै प्रथम विश्वयुद्ध हुँदा जर्मनका शासक चाहिँ कैजर विलियम द्वितीय। यस्तै म नै राज्य हो भन्ने फ्रान्सेली राजा चाहिँ लुई चौधौँ र रुसी राज्य क्रान्तिको समयमा रुसका राजा चाहिँ निकोलस द्वितीय। सो यसको कोड चाहिँ यहाँ हेर्नुहोस्, यो दुईटाको सेम रहेको छ र यो चाहिँ ठिक पनि हो। ए को चाहिँ 3 हुन्छ र बी को 4 हुन्छ। सो यहाँ चाहिँ सी को 1 हुँदैन, सो यसको चाहिँ बी हुन्छ। ठिक छ। 4 नम्बर प्रश्न, देहाई मध्ये कुन समूह बेठिक हो हुन्?
छुट्याउनुहोस्। सो यहाँ चाहिँ हामीलाई बेठिक भएको छुट्याउनु पर्छ। सो यो पढौँ। गोदावरीमा 12 वर्षे मेला लगाउने जयस्थिति मल्ल, लमजुङका अन्तिम राजा वीर मर्दन शाह, सर्वप्रथम शिलालेखको स्थापना गर्ने मानदेव र सर्वप्रथम शाह उपाधि धारण गर्ने यशोवर्मा शाह। सो यसको चाहिँ जयस्थिति मल्ल यो गलत रहेको छ, वीर मर्दन शाह यो ठिक रहेको छ र शिलालेखको स्थापना गर्ने मानदेव यो पनि ठिक रहेको छ र सर्वप्रथम शाह उपाधि धारण गर्ने यशोवर्मा शाह यो गलत रहेको छ। सो यो दुईटा चाहिँ गलत रहेको छ। सो यसको उत्तर चाहिँ बी र सी ठिक हो। सो यसको चाहिँ यो हुन्छ र यसको बारेमा पनि कुरा गरिहालौँ। सो गोदावरीमा 12 वर्षे मेला लगाउने राजा चाहिँ निमिष हुन्, ठिक छ। र सर्वप्रथम शाह उपाधि धारण गर्ने चाहिँ कुलमण्डन खान, ठिक छ। 5 नम्बर प्रश्न, निम्नलिखित कथनहरूमा ठिक बेठिक छुट्याउनुहोस्। सो यहाँ चाहिँ ठिक बेठिक छुट्याउँ। सो पहिलो रहेको छ लिच्छवी कुलकेतुको पदवी शिव देव प्रथमले धारण गरेका थिए। यस्तै दोस्रो रहेको छ नेपालमा बनेको पहिलो बन्दुक वीरगन हो र यो चाहिँ वीर शमशेरले बनाएका थिए। यस्तै तेस्रो रहेको छ प्रधानमन्त्री माधवर सिंह थापाको हत्या उनकै भान्जा जङबहादुरले गरेका हुन्। र 4 नम्बरमा रहेछ सिद्धि नरसिंह मल्ल भक्तपुरका राजा थिए। सो यसमा चाहिँ यो ठिक रहेको छ, लिच्छवी कुलकेतु पदवी धारण गर्ने शिवदेव प्रथम। यस्तै यो चाहिँ गलत रहेको छ। यस्तै यो पनि ठिक रहेको छ, प्रधानमन्त्री माधवर सिंह थापालाई उनकै भान्जा जङबहादुरले मारेका थिए। र यस्तै सिद्धि नरसिंह मल्ल चाहिँ भक्तपुरका राजा, यो चाहिँ गलत रहेको छ। सिद्धि नरसिंह मल्ल चाहिँ पाटनका राजा थिए, उहाँले नै पाटनको चाहिँ यो कृष्ण मन्दिर चाहिँ उहाँले नै बनाउनु भएको हो, ठिक छ। यस्तै लिच्छवी कुलकेतु यो त भइ नै हाल्यो। र नेपालमा बनेको पहिलो गन यो चाहिँ वीर शमशेरले होइन, यो चाहिँ गहेन्द्र शमशेरले बनाएका थिए। गहेन्द्र शमशेर चाहिँ वीर शमशेरको छोरा, ठिक छ। र प्रधानमन्त्री माधवर सिंह थापालाई उनको भान्जा जङबहादुर यानि कि जङबहादुर राणाले 1903 विक्रम सम्वत 1903 जेठ 2 गते चाहिँ यिनलाई मारेको थियो, ठिक छ। सो यसको उत्तर हुन्छ 1 र 3 ठिक हो यसको। सो यसको बी हुन्छ, ठिक छ। 6 नम्बर प्रश्न, विश्वका मुख्य क्रान्ति सम्बन्धमा कुन भनाइ गलत छ छान्नुहोस्। सो यहाँ चाहिँ गलत छान्नुपर्छ। सो यो पढौँ। द्वितीय विश्वयुद्ध सन् 1939 सेप्टेम्बर 1 मा सुरु भएको थियो, यो चाहिँ ठिक रहेको छ। बेलायतमा म्याग्ना कार्टा सन् 1215 जुन 15 मा जारी भएको हो, यो पनि चाहिँ ठिक रहेको छ। यस्तै फ्रान्सको राज्य क्रान्ति सन् 1989 मा सुरु भएको हो, यो पनि चाहिँ ठिक रहेको छ। यस्तै अमेरिकी स्वतन्त्रता सङ्ग्राम सन् 1775 अप्रिल 29 मा सुरु भएको हो, यो चाहिँ गलत रहेको छ। यो चाहिँ अप्रिल 19 मा सुरु भएको थियो, ठिक छ, अप्रिल 19 मा। 7 नम्बर प्रश्न, निम्नलिखित कथनहरूमा ठिक बेठिक छुट्याउनुहोस्। सो यहाँ ठिक बेठिक छुट्याउँ। नेपालको मरुभूमि भनेर मुस्ताङले चिन्छ, यो एकदम ठिक रहेको छ। तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कैलाली हो, यो चाहिँ गलत रहेको छ। तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला चाहिँ ओखलढुङ्गा हो है। र 90% चाहिँ सिमाना नदीले बनाएको चाहिँ जिल्ला भनेर कैलालीले चिन्छ। 90% सिमाना चाहिँ नदीले निर्धारण गरेको छ कैलालीको, ठिक छ। र यस्तै नेपाल जस्तै नक्सा भएको जिल्ला बागलुङ, यो पनि ठिक रहेको छ। र पोखरा सेती नदीको किनारमा रहेको छ, यो पनि चाहिँ ठिक रहेको छ, ठिक छ। 8 नम्बर प्रश्न, निम्नलिखित कथनहरूमा ठिक बेठिक छुट्याउनुहोस्। सो यहाँ पनि ठिक बेठिक रहेको छ। सो बढी स्थानीय तह भएको जिल्ला सर्लाही हो, यो चाहिँ ठिक रहेको छ। सबैभन्दा धेरै स्थानीय तह चाहिँ सर्लाहीमा, जम्मा 20वटा स्थानीय तह चाहिँ सर्लाही जिल्लामा रहेको छ, ठिक छ। र यस्तै कम स्थानीय तह भएको जिल्ला चाहिँ पूर्वी रुकुम हो, यो पनि चाहिँ ठिक रहेको छ। सबैभन्दा कम स्थानीय तह चाहिँ पूर्वी रुकुममा जम्मा 3वटा स्थानीय तह रहेको छ र 3वटै चाहिँ गाउँपालिका, भूमे गाउँपालिका, सिस्ने गाउँपालिका र पुथा उत्तरगङ्गा गाउँपालिका गरेर जम्मा 3वटा गाउँपालिका चाहिँ यसमा रहेको छ। यस्तै क्षेत्रफलको आधारमा सानो गाउँपालिका परवानीपुर हो, जुन चाहिँ बारा जिल्लामा पर्दछ, यो चाहिँ ठिक रहेको छ। यस्तै क्षेत्रफलको आधारमा ठुलो गाउँपालिका नामखा हो, जुन डोल्पा जिल्लामा रहेको छ, यो चाहिँ गलत हो।
यो डोल्पा जिल्लामा होइन, यो चाहिँ हुम्ला जिल्लामा हो। यो नामखा गाउँपालिका जुन नेपालको सबभन्दा ठुलो गाउँपालिका हो, यो चाहिँ हुम्ला जिल्लामा रहेको छ। ठिक छ। 9 नम्बर प्रश्न, जोडा मिलाउनु। सो यहाँ नि जोडा मिलाउनु रहेको छ। सो ग्रुप एमा चाहिँ ग्रह रहेको छ भने ग्रुप बीमा चाहिँ ग्रहले सूर्यलाई परिक्रमा लगाउने दिन रहेको छ। सो बुधले चाहिँ सूर्यलाई परिक्रमा गर्न जम्मा 88 दिन, मङ्गलले चाहिँ 687 दिन, बृहस्पतिले 12 वर्ष र वरुणले सबभन्दा धेरै 164 वर्ष सूर्यले परिक्रमा गर्न लाउँछ। सो यसको उत्तर चाहिँ ए को बी र ए को 2 र बी को 1 भनेर रहेको छ। ए को 2 बी को 1 यसमा। सो यो सही हुन्छ। र यसको सम्बन्धमा चाहिँ मैले एउटा हजुरलाई एक्स्ट्रा अलि प्रश्न पार्न चाहिँ एउटा स्लाइड प्रस्तुत गर्न गइरहेको छु। सो यहाँ हेर्न सक्नुहुन्छ, पृथ्वीले चाहिँ सूर्यले परिक्रमा गर्न यसरी परिक्रमा अर्बिटमा हेर्न सक्नुहुन्छ। यो चाहिँ जम्मा 365 दिन 5 घन्टा 48 मिनट 45 सेकेन्ड लाउँछ। र आफ्नो एक्सिसमा घुम्न चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, एक्सिसमा घुम्न चाहिँ यसले जम्मा 23 घन्टा 56 मिनट 4.0 सेकेन्ड लाउँछ। र अन्य ग्रहहरूको सम्बन्धमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, अन्य ग्रहहरूको पनि रहेको छ। 88 दिन चाहिँ बुधले लाउँछ यसरी घुम्न, आफ्नो अर्बिटमा घुम्न। यस्तै शुक्रले चाहिँ 225 दिन लाउँछ आफ्नो अर्बिटमा घुम्न। पृथ्वीले त हामी बुझि नै सक्यौँ। र मङ्गलले 687 दिन, बृहस्पतिले 12 वर्ष, शनिले चाहिँ 29.46 वर्ष, अरुणले 84 वर्ष र वरुणले 164। सबैभन्दा धेरै चाहिँ वरुणले एक्सिसमा घुम्न लाउँछ, अर्बिटमा घुम्न चाहिँ सबैभन्दा धेरै समय वरुणले लाउँछ 164 वर्ष। र यहाँ हेर्न सक्नुहुन्छ यो एक्सिसमा आफ्नो अक्षमा घुम्ने समय लाग्ने यहाँ यो चाहिँ पढ्नु होला। ठिक छ। 10 नम्बर प्रश्न, शासन अवधिको आधारमा कुन क्रम सही हो छुट्याउनुहोस्। सो यहाँ चाहिँ हामीलाई शासन अवधिको आधारमा चाहिँ कुन क्रम सही रहेको छ छुट्याउनु पर्छ। सो यसको चाहिँ जुद्ध शमशेर, भीम शमशेर यो चाहिँ गलत हो। भीमसेन थापा, माथवर सिंह थापा, रंगनाथ पौडेल यो पनि गलत हो। भीमसेन थापा, रणदीप, चन्द्र शमशेर, मोहन शमशेर यो चाहिँ ठिक रहेको छ। माथवर सिंह यो पनि गलत हो। सो यसलाई प्रश्न पार्न चाहिँ यहाँ स्लाइडमा यहाँ हेर्न सक्नुहुन्छ, बिफोर राणा, राणाको उदय हुनुभन्दा पहिला चाहिँ नेपालका प्रधानमन्त्रीहरू यो चाहिँ क्रममा रहेको छ। नेपालको पहिलो भीमसेन, दोस्रो रङ्गनाथ, तेस्रो पुष्कर शाह, चौथो चाहिँ रङ्गजङ पाण्डे, पाँचौँ फतेजङ र छैठौँ चाहिँ माथवर सिंह थापा। यस्तै राणा प्रधानमन्त्रीहरूको पनि क्रम रहेको छ। माथवर सिंह थापापछि चाहिँ जङ्गबहादुर राणा प्रधानमन्त्री भएका थिए। ठिक छ। र जङ्गबहादुर राणापछि चाहिँ यो क्रमैमा रहेको छ मोहन शमशेर सम्म। ठिक छ। र यसको उत्तर चाहिँ मात्र 3 हुन्छ, 3 मात्रै ठिक रहेको छ। ठिक छ। 11 नम्बर प्रश्न, ग्रुप 1 र ग्रुप 2 बीच सही जोडा मिलाउनुहोस्। सो यहाँ चाहिँ जोडा मिलान। सो तेजरथ अड्डा चाहिँ कर्मचारीलाई रकम साप्टी दिने अड्डा रहेको थियो। यस्तै तबेला दलान चाहिँ भ्रष्टाचार निवारण सम्बन्धी अड्डा रहेको थियो। यस्तै कडेल चोक चाहिँ गरगहनाको व्यवस्था गर्ने अड्डा रहेको थियो र कौशल अड्डा चाहिँ विचार विमर्श गर्ने चाहिँ अड्डा रहेको थियो। ठिक छ। कौशल अड्डाको स्थापना चाहिँ जङ्गबहादुर राणाले गरेका थिए र तेजरथ अड्डाको स्थापना चाहिँ रणदीप सिंहले गरेका थिए। ठिक छ। 12 नम्बर प्रश्न, तल दुई समूहबीच प्रस्तुत गरिएका तथ्यहरूको सम्बन्ध पहिचान गरी जोडा मिलाउनुहोस्। सो यहाँ पनि जोडा मिलान रहेको छ। सो यसको जोडा मिलाउँ। जनयुद्ध सङ्ग्रहालय चाहिँ रोल्पामा रहेको छ, सर्प सङ्ग्रहालय झापाको दमकमा रहेको छ, चेपाङ सङ्ग्रहालय चाहिँ चितवनमा र थारू सङ्ग्रहालय बर्दियाको ठाकुरद्वारमा चाहिँ यो रहेको छ। ठिक छ। 13 नम्बर प्रश्न, विश्व सम्पदा सूचीमा सूचीकृत भएका नेपालका सम्पदाको आधारमा चाहिँ उपयुक्त विकल्प रोज्नुहोस्। सो यहाँ चाहिँ सिम्पली यसलाई यसरी बुझौँ। यहाँ चाहिँ के रहेको छ, नेपालको सम्पदा र यो चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत भएको मिति रहेको छ। सो यसको जोडा मिलाउँ। सो सगरमाथा राष्ट्रिय निकुञ्ज चाहिँ सबैभन्दा पहिला सन् 1979 चाहिँ यो विश्व सम्पदा सूचीमा सूचीकृत भएको थियो। यस्तै चितवन राष्ट्रिय निकुञ्ज चाहिँ सन् 1984 सूचीकृत भएको थियो र लुम्बिनी क्षेत्र सन् 1997 सूचीकृत भएको थियो। सो यसको कोड चाहिँ हुन्छ A को 3 B को 1, A को 3 B को 1 चाहिँ यहाँ रहेको छ, 2 हुन्छ यसको। ठिक छ। 14 नम्बर प्रश्न, 15औं योजनाको अन्त्यसम्ममा आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य रहेको छ र यसका अप्सनहरू रहेका छन् 6.8%, 10.3% र 10.5%। र यसको सही उत्तर हुन्छ अप्सन बी 10.3%। र यस्तै दीर्घकालीन लक्ष्य अन्तर्गत चाहिँ विक्रम सम्वत 2100 सम्ममा चाहिँ 10.5% पुर्याउने लक्ष्य लिएको छ र हाल चाहिँ 15 योजनाको अनुसार हाल चाहिँ 6.8% आर्थिक वृद्धि दर रहेको छ। ठिक छ। 15 नम्बर प्रश्न, देहायमध्ये कुन कथन सही होइन छुट्याउनुहोस्। सो यहाँ चाहिँ एउटा कथन गलत रहेको छ, हामीलाई छुट्याउनु पर्छ। सो यो छुट्याउँ। विश्वको पहिलो लिखित संविधान अमेरिकाको संविधान हो, यो ठिक रहेको छ। नेपालको पहिलो लिखित संविधान नेपाल सरकारको वैधानिक कानुन 2004 हो, यो पनि ठिक रहेको छ। यस्तै संविधान सभाबाट संविधान निर्माण गर्ने नेपाल विश्वको 44औं मुलुक हो, यो पनि ठिक रहेको छ। र विश्वको सबैभन्दा लामो लिखित संविधान अमेरिकाको संविधान रहेको छ र यो चाहिँ गलत हो। सबैभन्दा लामो संविधान चाहिँ भारतको संविधान हो। ठिक छ, भारत। ठिक छ। र यसको बारेमा चाहिँ नेपालमा लागू भएको पहिलो संविधान कुन हो त? नेपालको अन्तरिम शासन विधान चाहिँ नेपालमा लागू भएको पहिलो संविधान हो। नेपालमा बनेको पहिलो संविधान, नेपालको पहिलो लिखित संविधान चाहिँ नेपाल सरकारको वैधानिक कानुन हो। ठिक छ। र यस्तै नेपाल विश्वको 44औं मुलुक हो जसले चाहिँ संविधान सभाबाट संविधान निर्माण गर्यो र विश्वको पहिलो देश चाहिँ फ्रान्स हो जसले संविधान सभाबाट संविधान निर्माण गरेको हो। ठिक छ। 16 नम्बर प्रश्न, वैज्ञानिक र सम्बन्धित देशबीच जोडा मिलाई कोडबाट सही उत्तर पहिचान गर्नुहोस्। सो यहाँ चाहिँ हामीलाई वैज्ञानिक र वैज्ञानिक जन्मेको देशबीच चाहिँ जोडा मिलाउनु पर्छ। सो यसको जोडा मिलाउँ। सो गुग्लिमो मार्कोनी चाहिँ इटाली, म्याडम क्युरी चाहिँ पोल्यान्ड, माइकल फ्राडे चाहिँ इङ्ल्यान्ड र लुइस पास्चर चाहिँ फ्रान्स। सो म्याडम क्युरी चाहिँ रेडियम पत्ता लगाउने महिला चाहिँ म्याडम क्युरी नै हुन् र म्याडम क्युरी चाहिँ नोबेल प्राइज चाहिँ प्राप्त गर्ने पहिलो महिला। ठिक छ। फिजिक्सतर्फ र केमिस्ट्रीतर्फ दुइटैतर्फ नोबेल पुरस्कार प्राप्त गर्ने चाहिँ उनी हुन्। ठिक छ। र यस्तै माइकल फ्राडे चाहिँ father of electricity, we all know that. ठिक छ। र यसको कोड चाहिँ के हुन्छ? 4 को ए, 4 को 1 कुनमा रहेको छ? ए। सो यसको यो हुन्छ। ठिक छ। 17 नम्बर प्रश्न, नेपालको संविधान सम्बन्धी विभिन्न अनुसूचीहरू र सो अनुसूचीमा रहेका विषयहरूबीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। सो यहाँ चाहिँ अनुसूची रहेको छ र हामीलाई यसको जोडा मिलाउनु पर्छ कुन अनुसूचीमा के रहेको छ भनेर। सो निशान छाप चाहिँ अनुसूची 3 मा रहेको छ, सङ्घको अधिकार सूची चाहिँ अनुसूची 5 मा, प्रदेशमा रहने जिल्ला चाहिँ अनुसूची 4 मा र स्थानीय तहको अधिकार अनुसूची 8 मा रहेको छ। ठिक छ। सो यसको सही उत्तर हुन्छ 1 को 2 अप्सन बी। ठिक छ, सरी अप्सन डी। ठिक छ। र अन्य अनुसूचीको बारेमा कुरा गरिहालौँ। सो 1 नम्बर अनुसूचीमा अनुसूची 1 मा चाहिँ राष्ट्रिय झण्डा रहेको छ, नेपालको राष्ट्रिय झण्डा अनुसूची 1 मा। अनुसूची 2 मा चाहिँ नेपालको राष्ट्रिय गान, अनुसूची 3 मा यहाँ पढिसक्यौँ निशान छाप, अनुसूची 4 मा चाहिँ प्रदेशमा रहने सम्बन्धित जिल्ला र अनुसूची 5 मा सङ्घको अधिकार सूची, अनुसूची 6 मा चाहिँ प्रदेशको अधिकार सूची, अनुसूची 7 मा प्रदेश र सङ्घको साझा अधिकार र अनुसूची 8 मा स्थानीय तहको अधिकार र अनुसूची 9 मा चाहिँ सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकार। जम्मा चाहिँ नेपालको संविधानमा चाहिँ जम्मा 9वटा अधिकार सरी 9वटा अनुसूची रहेका छन्, 308वटा धारा र 35 भाग। ठिक छ। 18 नम्बर प्रश्न, यहाँ चाहिँ जोडा मिलान रहेको छ। सो ब्याक्टेरिया जीवाणुबाट सर्ने रोग चाहिँ न्युमोनिया। ठिक छ। र भाइरस यानि कि विषाणुबाट सर्ने रोग चाहिँ बिफर, स्मल पक्स र प्रोटोजुआबाट प्रजीवाणुबाट सर्ने रोग चाहिँ कालाजार। ठिक छ। 19 नम्बर प्रश्न, देहाय कथनमध्ये ठिक बेठिक छुट्याउनुहोस्। सो यसको चाहिँ छुट्याउँ। भिटामिन सी को कमीले स्कर्भी हुन्छ, यो ठिक रहेको छ। भिटामिन डी को कमीले रिकेट्स हुन्छ, यो पनि ठिक रहेको छ। डब्लुबिसी बढी हुनाले ल्युकेमिया, बढी हुनाले ल्युकेमिया, यो पनि ठिक रहेको छ। र डब्लुबिसी कम हुनाले ल्युकेपिनिया, यो पनि ठिक रहेको छ। यसको चाहिँ सबै ठिक, ठिक छ। 20 नम्बर प्रश्न, देहाय कथनमध्ये ठिक बेठिक छुट्याउनुहोस्। सो यहाँ पनि हामीलाई ठिक बेठिक छुट्याउनु पर्छ। Oh god, so sorry guys. So Ramsar सन्धि इराकको, सरी रामसार सन्धि इराकको रामसार भन्ने स्थानमा भएको हो, यो चाहिँ ठिक रहेको छ। यस्तै यो सन्धि चाहिँ सन् 1971 मा हस्ताक्षर भएको हो, यो पनि ठिक रहेको छ। यस्तै सिमसार क्षेत्रको संरक्षण गर्नु यसको मुख्य उद्देश्य हो, यो पनि ठिक रहेको छ। यस्तै सन् 1987 को डिसेम्बरमा कोशी टप्पु सिमसार वन्यजन्तु आरक्षलाई 384औं सिमसार क्षेत्रको रूपमा महासन्धि सूचीमा राखेर नेपाल सन्धिको 46औं संविधाकारी पक्ष बनेको थियो, यो पनि ठिक रहेको छ। सो यसको पनि 3 सबै ठिक हुन्छ, ठिक छ। 21 नम्बर प्रश्न, अल कायदाका सुप्रिम लिडर आयमान अल जवाहिरीलाई अमेरिकाको सेन्ट्रल इन्टेलिजेन्स एजेन्सीले कहिले मारेको हो? र यसका अप्सनहरू रहेका छन् 30 जुलाई 2022, 31 जुलाई 2022, 1 अगस्त 2022 र 2 अगस्त 2022। र यसको सही उत्तर हुन्छ अप्सन बी 31 जुलाई 2022। सो म तपाईहरुलाई एउटा चाहिँ घट्ने क्रम देखाएर चाहिँ प्रश्न पार्न चाहिँ प्रयास गर्नेछु। सो यहाँ हेर्न सक्नुहुन्छ उहाँ चाहिँ कहिले मारिएका हुन्? 31 जुलाई 2022 मा। कहाँ मारिए त? उहाँ अफगानिस्तानको राजधानी काबुलमा। यस्तै कसले मारे? अमेरिकी गुप्तचर संस्था CIA ले। यस्तै मार्न चाहिँ कुन हतियार प्रयोग गरियो? यो चाहिँ गोप्य हतियार हेलफायर R9X missile चाहिँ प्रयोग गरिएको थियो। अमेरिकी राष्ट्रपतिले यो घटनाको घोषणा कहिले गर्नुभयो भनेर कि यो अमेरिकाले गरेको भनेर उहाँले चाहिँ अगस्त 2 मा यसको घोषणा गरेका थिए। यस्तै आयमान अल जवाहिरी को थिए त? एक इजिप्टमा जन्मेको चिकित्सक र धर्मशास्त्री थिए, जुन चाहिँ 2011 देखि आफ्नो मृत्युसम्म आतंकवादी समूह अल कायदाका नेता थिए, सुप्रिम लिडर। ओके, र आयमान अल जवाहिरी किन मारिएको हो त? 2001 सेप्टेम्बर 11 मा अमेरिकाको विभिन्न ठाउँमा भएको हमलाको योजना बनाउने चाहिँ बिन लादेन र उनले चाहिँ संयुक्त रूपमा योजना बनाएको हुनाले चाहिँ अमेरिकाले त्यति बेलादेखि नै उनलाई मोस्ट वान्टेड आतंकवादीको समूहमा चाहिँ राखेका थिए र सोही अनुसार चाहिँ यिनलाई सिद्ध्याएका हुन्। ठिक छ। 22 नम्बर प्रश्न, नमिल्ने जोडा पहिचान गर्नु। सो यहाँ चाहिँ हामीलाई नमिल्ने जोडा पहिचान गर्नुपर्छ। सो यस साइड चाहिँ बुक रहेको छ र लेख्ने चाहिँ व्यक्ति। So the dream of from my father Barack Obama, यो ठिक रहेको छ। My land and my people Dalai Lama, यो पनि ठिक रहेको छ। दास क्यापिटल कार्ल मार्क्स, यो पनि ठिक रहेको छ। My experiment with truth Nelson Mandela, यो गलत रहेको छ। My experiment with truth चाहिँ महात्मा गान्धीद्वारा लिखित पुस्तक हो। म तपाईँहरूले यहाँ हेराउँछु, हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। Barack Obama dreams from my father, Dalai लामाको my people and my land my people, Karl मार्क्सको Das Kapital, my experiment with truth Mahatma Gandhi. यस्तै अन्य पुस्तक चाहिँ नेल्सन मण्डेलाद्वारा लिखित लङ वाक टु फ्रिडम पनि धेरै प्रख्यात छ। यस्तै आङ सान सुकीद्वारा लिखित फ्रिडम फ्रम फियर पनि एकदम फेमस रहेको छ। एरिस्टोटलद्वारा लिखित the politics पनि धेरैपल्ट परीक्षाहरूमा सोधिसकेका पुस्तकहरू हुन् यिनी। ठिक छ। 23 नम्बर प्रश्न, श्रीलङ्काको राष्ट्रपति पदबाट गोटाबाया राजपक्षेले कहिले राजीनामा दिएका हुन्? र यसका अप्सनहरू रहेका छन् 11 जुलाई 2022, 12 जुलाई, 13 जुलाई र 14 जुलाई। र यसको सही उत्तर हुन्छ अप्सन डी 14 जुलाई। सो यहाँ नि हेर्न सक्नुहुन्छ, यसलाई पहिला एकपल्ट इरेज गरिदिउँ, अलिक क्लियर। सो यहाँ हेर्न सक्नुहुन्छ राष्ट्रपतिको निवास चाहिँ जुलाई 9 मा कब्जा भएको थियो र राष्ट्रपति गोटाबाया राजपक्षेले चाहिँ जुलाई 13 मा आफू राजीनामा दिने घोषणा चाहिँ जुलाई 10 मा गरेका थिए। ठिक छ। र राष्ट्रपति गोटाबाया राजपक्षेले देश छोडेर कहिले भागेका हुन्? उहाँ चाहिँ जुलाई 12 मा मालदिप्स भागेका थिए। र यस्तै त्यसको भोलिपल्ट चाहिँ प्रधानमन्त्री रनिल विक्रमासिंघेलाई कार्यवाहक राष्ट्रपतिको रूपमा नियुक्त गरेको थियो जुलाई 13 मा। ठिक छ। र उहाँले चाहिँ मालदिप्सबाट सिङ्गापुर पुगी त्यहाँबाट चाहिँ उहाँले गोटाबाया राजपक्षेले राजीनामा पठाएका थिए र उसको भोलिपल्ट चाहिँ जुलाई 15 मा उहाँको राजीनामा स्वीकृत भएको थियो। ठिक छ। र श्रीलङ्कामा चाहिँ नयाँ राष्ट्रपतिको रूपमा रनिल विक्रमासिंघेले चाहिँ जुलाई 21 मा शपथ ग्रहण गरेका थिए र उहाँ चाहिँ जुलाई 20 मा चाहिँ श्रीलङ्काको सांसदद्वारा चाहिँ नियुक्त भएका थिए राष्ट्रपतिको पदमा, ठिक छ। र जुलाई 22 मा चाहिँ श्रीलङ्काको 15औं प्रधानमन्त्रीको रूपमा चाहिँ वरिष्ठ सांसद दिनेश गुणवर्धनाले शपथ ग्रहण गरेका थिए, ठिक छ। यो चाहिँ इम्पोर्टेन्ट रहेको छ साथीहरू, एकपल्ट चाहिँ यसलाई पढ्नु होला, ठिक छ। 24 नम्बर प्रश्न, सार्क राष्ट्रका संसद र सम्बन्धित देशबीच जोडा मिलाउनुहोस्। सो यहाँ पनि जोडा मिलाउनु रहेको छ। सो मजलिस चाहिँ मालदिप्सको संसद हो, सोङदु चाहिँ भुटानको, सरी यो भुटानको, यो चाहिँ भुटानको। यस्तै जातीय संसद चाहिँ बङ्गलादेशको हो र व्यवस्थापिका संसद नेपालको। सो यसको चाहिँ डी को 3 सी को 4, डी को 3 सी को 4 कुनमा रहेको छ, डी को 3 सी को 4। सो यसको चाहिँ ए हुन्छ, ठिक छ। 25 नम्बर प्रश्न, सन् 2022 अगस्तमा जेम्स मारापेले कुन देशको प्रधानमन्त्रीको रूपमा शपथ लिए? र यसका अप्सनहरू रहेका छन् कोलम्बिया, पपुवा न्युगिनी, ग्रेनेडा र सोमालिया। र यसको सही उत्तर हुन्छ option B Papua New Guinea. So उहाँले चाहिँ अगस्त 9 मा पदभार ग्रहण गरे शपथ लिएका हुन्, ठिक छ। र यस्तै अन्य अप्सनको बारेमा चर्चा गरिहालौँ। सो कोलम्बियाको चाहिँ पहिलो वामपन्थी राष्ट्रपतिको रूपमा चाहिँ गुस्ताभो पेट्रोले अगस्त 7 मा पदभार ग्रहण गरे। यस्तै ग्रेनेडाको चाहिँ प्रधानमन्त्रीको रूपमा डिकन मिचेलले जुन, यही वर्ष जुन 24 मा चाहिँ उहाँले जुन 24 मा पदभार ग्रहण गरेका थिए डिकन मिचेलले ग्रेनेडाको प्रधानमन्त्रीको रूपमा। र यस्तै सोमालियाको प्रधानमन्त्रीको रूपमा चाहिँ हमजा अब्दी बर्रेले चाहिँ जुन 25 मा उहाँले पदभार ग्रहण गरेका थिए, ठिक छ। डिकन मिचेलले चाहिँ जुन 24 मा र उहाँले सोमालियाको प्रधानमन्त्री हमजा अब्दी बर्रेले चाहिँ जुन 25 मा पदभार ग्रहण गरेका थिए, ठिक छ। र यो प्रधानमन्त्री 2022 मा निर्वाचित प्रधानमन्त्री र राष्ट्रपतिहरू चाहिँ कुन देशको कहिले निर्वाचित भयो भनेर हामीले चाहिँ एउटा भिडियो हालेका छौँ, त्यो कृपया गएर हेर्नुहोला। हाम्रो जीके सेक्सनमा रहेको छ, प्लेलिस्टमा गएर हेर्नुहोला वा नर्मली चाहिँ तपाईँहरू स्क्रोल गर्नुभयो भने तपाईँहरूले भेट्नुहुन्छ भनेर 2022 मा निर्वाचित प्रधानमन्त्री राष्ट्रपतिहरू भनेर चाहिँ रहेको छ, ठिक छ। 26 नम्बर प्रश्न, तलका कथनमा विचार गरी कोडबाट सही उत्तर छान्नुहोस्। सो यसलाई पढौँ र विचार विमर्श गरौँ। सो युएनओको महासभामा सबैभन्दा बढी समय भाषण गर्ने व्यक्ति क्युबाका राष्ट्रपति फिडेल क्यास्ट्रो हुन्, यो चाहिँ ठिक रहेको छ। यस्तै युएनओको महासभामा सबैभन्दा कम समय मात्र 30 सेकेन्ड बोल्ने व्यक्ति भुटानका दावा छिरिङ हुन्, यो पनि चाहिँ ठिक रहेको छ। यस्तै संयुक्त राष्ट्रसङ्घको महासभाको सम्बोधन गर्ने नेपालका पहिलो प्रधानमन्त्री बीपी कोइराला, यो पनि चाहिँ ठिक। र युएनओको सदस्यता त्याग गरी पुनः सदस्यता प्राप्त गर्ने मुलुक इन्डोनेसिया, यो पनि ठिक रहेको छ, ठिक छ। सो यसको सबै ठिक, ओ सरी सबै ठिक, यो सबै बेठिक हो, ठिक छ। 27 नम्बर प्रश्न, राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार 10,000 भन्दा कम, यो चाहिँ अलि बुझ्नुहोस्, 10,000 भन्दा कम जनसङ्ख्या भएको गाउँपालिकाको सङ्ख्या कति रहेका छन्? र यसका अप्सनहरू रहेका छन् 46, 39, 15 र 14। र यसको सही उत्तर हुन्छ अप्सन ए 46। सो यहाँ नि हेर्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ बनाएर राखेको छु। सो यहाँ हेर्न सक्नुहुन्छ 10,000 भन्दा कम जनसङ्ख्या भएको गाउँपालिकाको सङ्ख्या चाहिँ 46 रहेको छ र यस्तै 50,000 भन्दा बढी जनसङ्ख्या भएको गाउँपालिकाको सङ्ख्या चाहिँ 15 रहेका छन्, ठिक छ। यस्तै 1 लाख भन्दा बढी जनसङ्ख्या भएको नगरपालिकाको सङ्ख्या चाहिँ 39 र 20,000 भन्दा कम जनसङ्ख्या भएको नगरपालिकाको सङ्ख्या चाहिँ 14 रहेका छन्, ठिक छ। 28 नम्बर प्रश्न, राष्ट्रिय निकुञ्ज र सम्बन्धित जिल्लाबारे कोडबाट सही उत्तर छान्नुहोस्। सो यहाँ चाहिँ राष्ट्रिय निकुञ्ज र राष्ट्रिय निकुञ्ज फैलिएका जिल्लाहरू रहेका छन्। सो यसको जोडा मिलाऊ। सो मकालु वरुण राष्ट्रिय निकुञ्ज चाहिँ सङ्खुवासभा र सोलुखुम्बु जिल्लामा फैलिएको छ। यस्तै लाङटाङ राष्ट्रिय निकुञ्ज चाहिँ रसुवा, सिन्धुपाल र नुवाकोटमा। यस्तै खप्तड राष्ट्रिय निकुञ्ज चाहिँ डोटी, बझाङ, बाजुरा र अछाम। र यस्तै से फुक्सुन्डो चाहिँ डोल्पा र मुगुमा, ठिक छ। नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो त? से फुक्सुन्डो राष्ट्रिय निकुञ्ज, ठिक छ। र यसको सही उत्तर हुन्छ अप्सन यसको यो हुन्छ 1 को डी है, ठिक छ।
29 नम्बर प्रश्न, असंलग्न आन्दोलनका संस्थापक महारथी र सम्बन्धित देशबारे जोडा मिलाउनुहोस्। सो यसको जोडा मिलाउँ। सो गमाल अब्देल नासेर चाहिँ he was a president of Egypt. यस्तै सुकार्नो चाहिँ इन्डोनेसियाका राष्ट्रपति, क्वामे न्क्रुमा चाहिँ घानाका राष्ट्रपति र जोसेफ ब्रोस टिटो चाहिँ युगोस्लाभियाका राष्ट्रपति। सो यहाँ नि हेर्न सक्नुहुन्छ। र एकजना एक्स्ट्रा जवाहरलाल नेहरू चाहिँ इन्डियाका राष्ट्रपतिले पनि यसमा हस्ताक्षर गरेका थिए। नाम यानि कि नन एलाइन मुभमेन्ट असंलग्न आन्दोलनका संस्थापक महारथीहरू जम्मा 5 जना रहेका छन्। ठिक छ। 30 नम्बर प्रश्न, संयुक्त राष्ट्र सङ्घमा 3वटा महासचिव राख्नुपर्छ भन्ने प्रस्ताव कुन देशले अघि सारेको थियो? र यसको अप्सनहरू रहेका छन् युनाइटेड स्टेट, रसिया, चाइना र फ्रान्स। र यो प्रश्नको उत्तर तपाईँहरू दिनुहोला, ठिक छ, कमेन्ट गर्नुहोला साथीहरू, ठिक छ। यहाँसम्म हेर्नुभएका सम्पूर्ण साथीहरूलाई हृदयदेखि धन्यवाद। र तपाईँहरूसँग एउटा अनुरोध छ साथीहरू, यस च्यानलले दैनिक रूपमा करेन्ट अफेयरको भिडियोहरू उपलब्ध गराउने गरेको छ। सो कृपया यस च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल अन गर्नुहोला है साथीहरू। धन्यवाद।